प्रार्थनामा पहिला विश्वास गर्नु पर्यो। हामी प्रार्थनामा चाहिँ विश्वास गर्दैनौँ अनि त्यो दुःखको भारी, समस्याको भारी आफै बोकेर हिँड्छौँ। एकछिन प्रार्थना गर्दाखेरि तपाईँले निको पारिदिनुहोस् भने जस्तो पनि गर्छौँ। फेरि प्रार्थना सकेपछि कता गएर निको हुन्छ होला भन्दै फेरि खोज्दै हिँड्छौँ। यो भनेको चाहिँ हामीले भारी बिसाएनौँ के। येशू ख्रीष्ट भन्नुहुन्छ, सबै थाकेर बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। त्यसको मतलब हामीसँग भएका बोझहरू, समस्याहरू चाहिँ येशूमा आएर बिसाउने हो, उहाँलाई सुम्पिदिने हो। अब म गर्न सक्दिनँ भन्ने हो। म अब अन्त खोज्दिनँ यसको समस्याको समाधान, अब म तपाईँमा आएको छु होइन, सबैतिर खोजेर म थाकेको छु, कतै गएर पनि मेरो समस्याको समाधान भएको छैन, अब म तपाईँमा आएको छु, मेरो भारी तपाईँमै बिसाउँछु, लिनुहोस् भनेर पूर्ण रूपमा उहाँलाई छोडिदिनुहोस्। र येशूले नै पूर्ण रूपमा चङ्गाइ पार्नुहुन्छ, समस्याको समाधान गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस् र त्यो भारी बोकेर फेरि नफर्किनुहोस्। भारी बोकेर फर्किने भने कस्तो हो भने, प्रार्थना गर्न आयो येशूसँग अनि एकछिन प्रार्थना गर्ने बित्तिकै तुरुन्तै समस्याको समाधान भइहालोस् जस्तो गर्ने, अनि तुरुन्तै त हुँदैन कतिचोटि, अनि अब फेरि कहाँ जाने होला, कसले चाहिँ गर्दैला भनेर त्यो भारी फेरि आफैले बोकेर अब धामी झाँक्रीकोतिर जाने हो कि होइन, अब लामातिर जाने हो कि, अर्को गुरु खोज्दै हिँड्ने हो कि, अर्को पास्टर खोज्दै हिँड्ने हो कि, अर्को चर्च खोज्दै हिँड्ने हो कि, अगमवक्ता खोज्दै हिँड्ने हो कि, यो चाहिँ हामीले भारी बोकेर हिँडिरहेको हो। हाम्रो भारी जहाँ बिसायौँ अब भारी छोडेर हिँड्न पऱ्यो नि त। भनेको येशूमा विश्वास गरिसकेपछि अब येशूले नै निको पार्नुहुन्छ भन्ने कुरामा पक्का हुनु पर्यो र अब म अन्त जाँदिनँ, तपाईँले नै निको पार्नुहुन्छ भन्नेमा विश्वास हुनु पर्यो। अब मानिसहरू त दुई दुई ठाउँमा येशूमा आएर भारी बिसायो भने जस्तो गर्छ, अनि ल खोइ प्रार्थना गरेँ, खोइ खासै त्यस्तो परिवर्तन भएन भनेर फेरि त्यही भारी बोकेर फेरि भारी बोक्दै जान्छ। भनेपछि येशूलाई दिएको भारी फेरि आफैले बोकेर हिँड्यो। अब येशूले कसरी निको पार्ने? होसियार हुनुपर्ने कुरा के हो भने, परमेश्वरमा येशू मसीहमा विश्वास गर्नु भनेको चाहिँ हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो शरीर तिनै कुरा उहाँलाई सुम्पिनु हो। येशूलाई हामीले प्रभु भन्छौँ। प्रभु भनेको मालिक। हाम्रो सबै कुराहरू उहाँले कन्ट्रोल गर्नुहुन्छ। हाम्रो जीवनमा उहाँले राज्य गर्नुहुन्छ। हामीलाई दुख्दा उहाँलाई दुख्छ, हामीलाई समस्या पर्नु भनेको उहाँलाई समस्या हो। त्यो कारणले हामीले भन्न सक्नु पर्यो, आज दुखे पनि ठिक छ, भोलि दुखे पनि ठिक छ, तर यसलाई तपाईँले नै ठिक पार्नुहुन्छ। हो, यो विश्वास हामीमा हुनु पर्यो नि त। एकछिन हुन पाएको छैन, भारी बोकेर अर्कोतिर दौडिन्छ, धामी झाँक्रीतिर दौडिन्छ, भाकल गर्दै हिँड्छ। त्यो भारी जहिले तपाईँसँगै हुन्छ। त्यो भारी जबसम्म पूर्ण रूपमा येशू मसीहको हातमा दिँदैनौँ र ढुक्क भएर हामी बस्दैनौँ, तबसम्म यो भारीबाट हामीले थकाइ मार्नेवाला।